हो।
गुड मर्निङ गाइज। अहिले चाहिँ कुङ्स र म भिमानमा छौँ। अनि welcome back to the NM vlog. सायद यो चाहिँ हाम्रो लास्ट टुर होला क्या कुङ्बासँग। अनि हामी चाहिँ माथि सिन्धुलीमा टिका लाउँदै आएको। कुङ्बाले कस्तो बाङ्गो टिका लगाइदिएर यार, अझ टिका त यहाँ झरेर यत्रो बसिरहेछ। अनि मेरो स्कुटीले भएको छ, ए कुङ्बाले लगाइदिनु भएको स्कुटीलाई चाहिँ राम्रै लगाइदिनु भएछ, मलाई चाहिँ बाङ्गो लगाइदिनु भएछ। बाङ्गो लगाएको कारणले गर्दा यता झरेर यहाँ बसिरहेको कोठी बुढा जस्तै भएर, अनि आँखै नदेखेर अनि यसो हेरेको त हाँसेको हाँसेकै हाँसेको अनौठो देखिएछ क्या हो। बाई the way यहाँ पनि जाडो रहेछ कुङ्बा।
जाडो।
चराइ होइन यो त।
चराइ।
सो हामी ज्वाइँ जेठानको टुर चाहिँ खतरा हुँदैछ क्या अब फेरि पूर्वतिरको। म चाहिँ अस्ति काठमाडौँ आइरहेको थिएँ नि त, भ्लग स्लगहरू केही लगाएको छुइनँ। हाँस्दै गर्नु, हाँस्दै गर्नु, हाँस्दै गर्नु मजाले, तपाईँको आयु लामो हुन्छ। सो अब फेरि हामी लाग्छौँ गाइस। एकछिन यहाँ चाकलाई हावा खुवाएको क्या, आगो उठ्यो नि त चाकमा पनि। यस्तो यस्तो गाह्रो हुन्छ। आमामा, जाडो जाडो रहेछ यता पनि। ल है त, स्टे ट्युन।
यहाँ पर चाहिँ चार्जिङ रहेछ होइन?
अहिले चाहिँ हामी यहाँ भिमानको चार्जिङ स्टेसनमा आएको छौँ, तर हाम्रो स्कुटी चार्ज गर्नु पर्दैन। हामीले चाहिँ के गरौँ, रक्सी खुवाएको छौँ होइन। हाँसेर हाँसेर तपाईँ ढक हुन्छ है। यहाँ चाहिँ यस्तो खालको व्यवस्था छ गाइस। यहाँनिर यो पेट्रोल भयो होइन, यो डिजेल भयो, उता डिजेल, अनि चार्जिङ चाहिँ उता परतिर छ, फास्ट चार्ज है। अनि टक्कसँगले यो भनेको बाटो हो, यस्तो राम्रो बाटो छ गाइज। हाम्रो फास्ट ट्र्याकको बाटो, जापान सरकारको बाटो चाहिँ सक्यो, अब फास्ट ट्र्याकको आउनु आँट्यो उता उबाट ठ्याक्कै त्यो पुलबाट यत्तिको चाहिँ हुनुपर्छ क्या। यो त माछाले त काठमाडौँमा कुद्छ त हो कुङ्बा,
काठमाडौँकै हो।
प्रदेश 1 रहेछ यो त।
लौरेको ज्वाइँलाई।
तर यो ट्राभलर भन्ने गाडी उता कुद्छ क्या, त्यो गोठाटार होइन, उता काठमाडौँ साइड क्या।
अँ। अँ।
जडीबुटी, पेप्सी कोला त्यस्तै हुन्छ।
त्यो पपी हेर्नु न कस्तो मजाले सुतेको।
आम्मामा, त बिस्कुट खान्थ्यो होला कुङ्बा।
No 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 no.
कत्रो छ त नि, हेरौँ न। आमामामा, ऊ खानेकुरो दिन्छ भनेर क्या माग्नु सिपालु रहेछ नि त। कहाँबाट मान्छेको अगाडि खोलिदिएको अरे क्या। अँ कुङ्बा, त्यसो नगर्नु न, लाज छैन सरम छैन भन्नुहोस् त नि। काम छैन काज छैन, जे दियो त्यही खान्छ, चाउचाउ पनि खान्छ अरे यसले कुङ्बा। कुङ्स यात्राको क्रममा भात खाँदै हुनुहुन्छ मेरो कुङ्बाले, थकाली भात। म त खाँदिनँ भइगयो, मलाई स्पुन ल्याइदेऊ न।
हजुरलाई भाइ ब्रदरहरूलाई त
घिउ हालेर भात खाँदै हुनुहुन्छ कुङ्बाले। म चाहिँ घिउ नखाने किनभने मासु छ नि त।
के छ?
मासु र घिउसँगै खानु हुँदैन क्या कुङ्बा। कस्तो मिठो। मेरो स्पुन पनि आइपुग्यो। आमा कति लामो लामो लङ ग्रेन रहेछ नि चामल पनि, लङ ग्रेन। दही चाहिँ गुलियो होला। सो अब let's it guys. यो चाहिँ हाम्रो गाईघाटदेखि यता बेलटार जाने बाटोमा को हाम्रो चौतारी आराम गर्ने ठाउँ। कुङ्बाले बाक्लो एकछिन खाएर मजा लिँदै हुनुहुन्छ। हो कुङ्स हुँ अरे। सो मेरो चाहिँ यो हो, अनि छोच्चो अनि cheers cheers. Wow, it feels amazing guys. अब चाहिँ धरान पुग्न 60-65 किलोमिटर।
एक घन्टा 60 किलोमिटर भनेको
तर हामी धरान जाँदैनौँ। 60 किलोमिटर भनेको 60 मिनटको कुरा हो होइन?
त्यस्तै हुन्छ। हाइवे piece बाटोमा 1 किलोमिटर।
बाई the way एक मिनटमा के भयो? के भयो? चाक दुखो?
चाक दुख्यो, चाकको गाला दुख्यो, चाकको गाला।
हो यो ठाउँ त साह्रै राम्रो हो कुङ्बा। यतातिरै माया गाँस्नु गाँसौँ जस्तो नि।
माया घाँस चरी
कस्तो जाँटो हो।
जहाँ बस्यो त्यहीको माया गाँस्नु। कहिले पर अरे, कहिले यता।
होइन त्यो ठाउँ चाहिँ लास्ट मन परेको मलाई। त्यो घुम्ने ठाउँहरू कस्तो राम्रो राम्रो रहेछ क्या त्यहाँ।
कुन चाहिँ परको? अनि घुम्ने चाहिँ जहाँ घुम्ने राम्रो छ त्यही।
माया गाँसेर आफ्नो बनाउनु पर्छ नि त।
हौ खाकेको चोकमा न हो नाम्सु हो
ससुराली चोकमा पुग है,
चिल्ला हो सेन्दाङ।
ससुराली चोकमा पुग लाबे। पिच्चक पिच्चक पिन्दिन हौ मिन्दिरे कान्छी मिन्दिरे हौ।
जुत्ता हेरौँ न, यस्तो सावर यस्तो पनि अम्ला र चिसो चिसो भइरहेको थियो।
यो त खतरा हो नि त होइन?
खतरा।
मेरो त झन् डेन्जर हो। मैले त यो यस्तो नन स्टप लाउँछु केही हुँदैन हौ मोबाइललाई। छक्क पऱ्यो। अब कहाँ कहीँ लाग्ला त्यो छोडिदिइरहेको छु।
यो पुरानो के लाने
पुरानो भन्दा पनि यस्तो त खासै आवश्यक पर्दैन क्या।
यो त छैन, कहिले कहिले लाउँदा
सो अहिले चाहिँ हामी कोसीमा आइपुगेको अवस्था। अनि कोसीमा अघि हामीले चिया पियौँ। अनि अब यहाँ खोला चाहिँ यसरी बगिरहेको छ। कुङ्बाले खोला हेर्दै हुनुहुन्छ।
यहाँसम्म आएको थियो नि,
खोला घटेको घट्यो होला नि, अब त घट्छ नि, हिउँदोमा त घट्छ नि त।
यहाँसम्म आएको थियो त।
अनि ऊ माथिबाट अघि प्याराग्लाइडिङ उड्दै थियो होइन, माथि चुचुरोबाट उड्ने हो कि मलाई लाग्छ जहाँसम्म ऊ त्यो नाङ्गुतेबाट क्या, त्योमा नाङ्गुतेमा चाहिँ उड्छ ऊ यो रुखहरू भएकोमा हुनु हुँदैन क्या।
कहाँबाट हो? नाङ्गुते भएर यहाँ कहाँ
अनि यहाँ तल उमा ल्यान्डिङ गर्छ क्या यो बगरमा।
ऊ तल हाम्रो धम्मको उ थियो क्या
कहाँ हो
होइन,
गाली सराप बगाउँदै हो क्या। तर कस्तो नबजिकन बगेको यो खोला।
माछाहरू होला होइन कुङ्बा उ त्यो यस्तो यस्तो गर्ने कुलुक कुलुक गर्ने उ हेर्नु
माछा त यहाँ टन्नै हुन्छ नि। अस्ति एकचोटि होइन गाउँमा दिदीकोमा त्यो देउडी खोला छ नि, देउनी, त्यो खोलामा होइन उयो चियामा औषधि हालेछन् होइन।
देउनी। अँ अँ अँ
अनि चियामा औषधि हालेर सकेपछि त्यो धोएर धोइदिँदो रहेछ त्यो खोलामा त्यो सामान चाहिँ भाँडो औषधि हाल्नु।
अँ अँ
अन्त माछा त यत्तिकै यत्तिकै उफ्रेको उफ्रेकै होइन, ती मरेको मरेकै किनारामा नि उफ्रिँदै आइरहेछ। अनि शिवराज दिदी र म चाहिँ अब सेवा गरेर बस्नुपर्ने, हाम्रो आँखा नै त्यही मात्रै उफ्रेको मात्रै। मा कसम क्या त्यो दिन सेवा थिएन अनि हामी यति समाउँथ्यौँ नि नकुरा गरौँ।
माछा कमी रहेछ
जाउँ अब पेडा सेडा किनियो अनि चिया पनि खाइयो।
जाङ्गे
अब पैसा दिइसकेको। अनि पिरुङ्गा। है गाइस, हामी चाहिँ उर्लाबारीबाट दमक पुग्न लागेको अवस्था। अनि यहाँ चाहिँ हामीले उखुको जुस खाइयो। कुङ्बाले जिउ तन्काउँदै हुनुहुन्छ, एक्सर्साइज गर्दै हुनुहुन्छ। कस्तो भयो कुङ्बा यात्रा?
चाक दुख्यो है यात्रा त एकदम पुरा रमाइलो भयो होइन।
चाक दुख्यो? अनि यो पारिपट्टि चाहिँ कस्तो राम्रो चिया बगान छ, यतापट्टि पनि छ होइन।
चिया बगान
यो ठाउँ चाहिँ रत्न ज्येष्ठ नागरिक वृद्धाश्रम जाने बाटो रहेछ। यहाँदेखि यता पर त्यो पर होला सायद। यस्तो हुन्छ तराईतिर चाहिँ क्या मजा हुन्छ क्या, रमाइलो छ क्या साथीहरू। सो आज चाहिँ हाम्रो दमकसम्मको यात्रा हो।
जाडो छ, तर यहाँ त जाडो पनि रहेनछ, गर्मी पनि छैन कि।
दमक गएर बसिन्छ, आराम गरिन्छ। दमकमा चाहिँ मेरो बाबुआमा आउनुभएको छ क्या दिदीकोमा। I am so happy. Finally Damak आइपुगेको अवस्था गाइज।
खै अब तान्दिक ल सामान के ल न, हामी त स्कुटीमा केही नलिआएको।
अनि
आया
मेरो बाबुआमा कहाँ जानुभयो?
साथी र म निरु साथी र म मेना अर्कै सेन्दाङ
घरमा हुनुहुन्न। के दुखेर आइए गरेको?
चाको लास्टै दुखेको छ।
त्यति साह्रो दुख्दैन नि, मेरो त दुखेको छैन त नि।
ल
एकछिन दुख्ने हो क्या त्यो बसिन्जेल मात्रै।
ए स्कुटीमा त गाह्रो हुने रहेछ है। अस्ति त फेरि कम्ता सजिलो भएको थिएन।
कसरी बस्नुभयो हौ आज चाहिँ त्यस्तो
खै कसरी बसेको होइन, मलाई अलिक आज सन्चो भएर होला कि होइन।
हो? बिचरा मेरो कुङ्बालाई।
सेतो धानको चामल
भक्का खाने हो, भक्का भक्का घरमा लगेर।
भक्का भक्का
यहाँको चाहिँ एकदम टेस्टी लाग्छ मलाई, बेस्ट दमकको भक्का। अरू ठाउँ त पोल्दैन होला, यही मात्र होला होइन?
पोल्छ नि, ठाउँै पछि छ।
हो, तर हाम्रो हलदार चोकको राम्रो छ क्या, त्यस्तो पिठो हुन्छ, चामलको पिठो हो यो चाहिँ। टक्कसँगले यसरी स्टिम गरेर पकाउने हो,
अझ एउटा
यस्तो हुन्छ।
भक्का यता छ उता दलको यहाँ हालेर अचार हालेर।
this time for भक्का गाइज। यो ओ my गड, यहाँ हालिस्यो त कुङबाजी। ल
यहाँ सबैले खाँदै गरेको देख न।
ओछ्यानमै भक्का, यति साह्रो भाग्यमानीहरू।
फेरि एकै यहीँ एउटै घरमा यति धेरैले खाएको त अझै हो त।
भक्का हो र?
फर्क्यो।
हाम्रो आमाले चाहिँ नखाएको भक्का।
म सिमल तरुल, सिमल तरुल अन्त मिठो हुन्छ नि कमाउनु।
के हो यो? पलत पुलत भएछ त अनि।
आमाको बुझेन दाँत लगाएको दाँत
ए
त्यस्तै उसिन्नु त लागि
ए ठिक छ।
भोकै लाग्छ नि बुवा।
वाउ,
के अरे?
पानीको पसिनाले।
मोमो जस्तो।
एक मिनट पाक्दो रहेछ।
यो चाहिँ हो मासु भट्टी गाइज, यसलाई भन्छ मासु भट्टी। टक्क मुनिबाट आगो लगाएर माथिबाट मासुको सिला पाक्दैछ। खासमा पकाउने चाहिँ होइन, यो सुकाउने चाहिँ हो होइन। यसलाई चाहिँ एकदमै केयरिङ गर्नुपर्ने हुन्छ, नत्र भने पाकेर तल पनि झर्न सक्छ नि त। यसरी चलाएको चलाइ गर्नुपर्छ क्या। के भन्छ, अलैँची भट्टी लगाएको भन्दा पनि साह्रो पो छ त गाइस यो त। खतरा। ओइ गाइज, यो चाहिँ दमकको फन पार्क हो। फन पार्कमा मेरी आमा नि हुनुहुन्छ। हाम्रो आमा कहाँबाट आइपुग्नु भयो आज फन पार्कमा?
ताप्लेजुङमा
ताप्लेजुङ जिल्ला माया लाउन मिल्ला कि नमिल्ला। खै म टिकट काटेर आउँछु ल।
मिल्ला
म यहाँनिर मलाई दुईटाको दिनु। कति? दुईटाको 200।
सक्दैन। यो ठिक हो, यो बोक्नुपर्छ।
टिकस
अनि
उनीहरू आफै काटेर आउँछ, हिँड्नु त। अब कतिवटा? 5वटा दिन त अब।
दुईजना मात्रै काटेर भित्र कुद्नु आँटेको।
अब मान्छे त टन्नै पो आयो त अहिले त। हामी त एउटा एउटा आमा र म काटेर हिँड्नु आँटेको। बाउ पनि आएछन्, भाइ पनि आएछन्, दिदी नि आएछन्।
खै अनि हामीलाई टिकट
छैन नि हामीलाई चाहिँ
यहाँ भएर त माछा त च्याप्टेर मरेछ नि।
भाइले काट्नु। माछा त चेप्टे छ
पर्दैन।
ऊ माथि। ल हाम्रो फ्यामिली आज चाहिँ खतरासँगले।
निरोहरू पनि आइदियो।
अहिले नै आउँदैन होला हौ, आएर फोन गर्छ होला नि पुङ्बा। ल है जाउँ है, जाउँ है गाइज, घुम्नुपर्छ जिन्दगीमा भनेको, घुमेको भनेको मात्रै।
यो संजोगले हो क्या यो पनि।
अँ थे बोके भाइ।
अस्ति हामी सेल्फी टाढा घुमेको टिकट रहेछ कि झुक्के नि।
राखेको हुँदो रहेछ, यस्तो गर्नु हुँदैन।
त्यसो त नगरौँ। यस्तो छ यहाँभित्र चाहिँ लाइट यस्तो दामी पानी झरेको। ल यहाँ फोटो खिचौँ न गाइस।
अनि के अर्को अरू
बेमा पो आएछ यार। अब यो त के हो फेरि? मिता,
कति राम्रो ठाउँ रहेछ हौ।
अब मिता
अनि पो राम्रो सजावट गरेको
र त म त्यसो लामार पछि गयो होला है।
ए अस्ति बेलुका भनेको त्यसको नाम के अरे हौ मिता?
मेरो आमा हरायो।
यहाँ पनि बार्नु पर्ने।
आमा हौ, औ आमा खोइ त।
यो पिङहरू सुनसान छ त, तर्साउँछ है।
आमा ऊ पर हो। ल ऊ पर कुङ्बा त खोक्दैछ त पर
कुङ्बा हो र?
हो। ए होइन, ए होइन, हो निरु नै हो, त्यहाँ निरु छ। यताबाट जाउँ ल।
कुङ्बा
कुङ्बा हो परै छ, ऊ पर छ।
हो, त्यो त अल्मलियो कि जस्तो लाग्यो मलाई।
अब हाम्रो बाउ आमालाई किडन्याप गरेर यहाँ ल्याएर आएको।
बाबालाई किडन्याप बोकेर बेच्न आँटेको।
के भयो अरे आमा?
जम्मा जम्मा उता रहेर होइन,
ए नि लै लै
आज दुईजना आएको छैन।
कति हाँस्ने
पिङ रहेछ नि त हुँदैन र।
हाम्रो ऊ नाचेर के
मिता मिता कहाँ नाचेको?
गोलकोल भन्दा कम छैन कि यसरी। यहाँ नि अहिले
लु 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 फेरि नाचौँ त। 1 2 3 गो। ल हो
जिराफ जस्तै
जिराफ जिराफ नाचै।
ठिक छ।